कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनीं श्रीवृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम मास महात्म्यका आध्यात्मिक कथा अनि यो अधिक मासका कथा चरित्रहरू श्रवण गर्दै आज हामी भाग 24 मा आइपुगेका छौँ र चतुर्मासको जो कथा सुन्दैछौँ हामी यसको 103 भागमा हामी आइपुगेका छौँ। र हामीलाई गुरुमञ्जरी समूहको यो फेसबुक पेजबाट सुनिराख्नुहुने साथसाथै हाम्रो युट्युब च्यानलको माध्यमबाट विश्वभरि नै यस कथाप्रति, यस सत्सङ्गप्रति र पुरुषोत्तम भगवानका कथा चरित्रहरूलाई प्रेम गरेर आफ्नो अमूल्य जीवनलाई एक महिनासम्म भक्तिमा, भावमा, श्रद्धामा, कथामा आहुति प्रदान गर्नुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैमा सर्वप्रथम यो टिभीको अगाडिबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट सुनिराख्नुहुने यहाँहरू सबैमा सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण। अब नि आज बहुत आनन्ददायक कथा छ। के कथा छ आज भन्दा पुरुषोत्तम महिनामा दीपदान गर्ने के हो। आज दीपदानको महत्त्व आउँदैछ। हिजो हामीले कथा के सुन्यौँ याद छ यहाँहरूलाई? मणि गरिबको, जोसँग धन थियो तर धन पवित्र भएन। किन? जो धनले अपवित्रको कार्य गर्यो भने त्यो धन पवित्र कसरी भयो? मन कसरी पवित्र भयो? तन कसरी पवित्र हुन्छ? भयो हुँदैन। त्यसैले अच्छा एउटा कुरो, दीपदान कहाँ गरिन्छ त हो पुरुषोत्तम महिनामा? सकिन आँटो गुरु, अब त 5 दिन छ। कतिले सोधी पनि राख्नुहुन्छ, ला अखण्ड बत्ती त बालिएन पुरुषोत्तम महिनामा। अच्छा, अखण्ड बत्ती बाल्दाको पुण्य आज हामी तौलिँदैछौँ, के हुन्छ, के फल हुन्छ? र अखण्ड बाल्न पाइएन भने अब रहेका बाँकी दिनमा कहाँ बत्ती बाल्ने, किन बाल्ने, बत्ती बाल्नाले के हुन्छ? यसको मुख्य कथा आजको अध्यायमा आउनेवाला छ। त्यसैले यहाँहरूले बडा आनन्दका साथमा यी कथा चरित्रहरूलाई अवगाहन गरिदिनु भएको छ। देश विदेशबाट उत्तिकै प्रेम, उत्तिकै साथ अनि यति मधुर मिठा मिठा यहाँहरूले चाहिँ हामीलाई जसले कमेन्ट लेख्नु भएको छ र हाम्रा यी कथाहरू आफ्ना परिवारहरूलाई, आफ्ना इष्टमित्रहरूलाई पनि पुर्याउनु भएको छ। ओहो, यो जीवन धन्य बनाउने उपाय हो। किनकि मानुषम जन्म सम्प्राप्य, मनुष्य जन्म पाइयो अनि पुरुषोत्तम महिना पाइयो भने सुनमा सुगन्ध भनेको त्यही हो। सुनमा सुगन्ध हुँदैन नि त, हो कि होइन भन्नु? सुनमा सुगन्ध भएको भए कति आनन्द हुन्थ्यो होला। लाग्दैन त्यस्तो? सुनमा सुगन्ध हुँदा आनन्द हुन्थ्यो कि आनन्द गायब हुन्थ्यो? सुनमा सुगन्ध भएको भए आनन्द गायब हुन्थ्यो। किन? आज सुगन्ध नहुँदा त चोरी चकोरी डकैती भइरहेको छ, लुटपाट मचिरहेको छ। अझ सुगन्ध भएको भए त कहाँ राखेको छ थाहा पाएर चोराइहाल्थ्यो, कसले कहाँ लगाएर हिँड्यो, सेन्ट आउने भए के हुन्थ्यो होला। त्यसैले भगवान्ले पनि के गरिदिनु भयो, श्रीखण्डको चन्दनमा फुल लगाइदिनु भएन। यस कारणले गर्दा भगवान्ले के गरिदिनु भयो, उखुको वृक्षमा फुल लगाइदिनु भएन। कति मिठो हुन्थ्यो होला उखुको वृक्षमा, उखुको बोटमा फुल लागेको भए, फल लागेको भए, तर रसै मिठो छ त्यसको। सुनमा भगवान्ले सुगन्ध कमी राख्नुभयो। यो केही न केही छ रिजन, कारण। अच्छा, अब यहाँ भन्न खोजेको के हो भने पुरुषोत्तम महिना पनि पाउनु अनि यो मनुष्य शरीर पाउनु पनि, अनि पछाडि यसरी गएर कथा पनि सुन्न पाउनु। ओहो, योभन्दा अरू केही खोज्ने हामीले? कहीँ जाइराख्नै परेन हौ, कहीँ गइराख्नै परेन।
कहाँको फुल पाती चन्दन बन्दन लिएर मण्डपमा परैबाट साष्टाङ्ग प्रणाम गर्ने, भगवानको अगाडि कथाको अगाडि बसेको छु। किनभने नि यसरी कथा सुन्नको लागि केही नियम चाहिँदैन। ओछ्यानमा सुतेर पनि कति सुन्दै हुनुहुन्छ होला, केही फरक परेन, केही फरक परेन। सामुन्नेमा जाँदा धेरै फरक पर्छ। जो पुराण मण्डपको अगाडि बसेर पुराण सुनिन्छ नि, त्यसमा धेरै नियमहरू छन्। तर दूर दराजमा रहेर जहाँ बसेर पनि पुराण सुन्न पाइयो। तर ध्यान चाहिँ कहाँ आउनु पर्यो? कानमा। अझ एउटा कुरो नि, बरु पण्डालमा गयौँ भने त अलिअलि हल्ला हुन्थ्यो, को के भन्थ्यो उतातिर हेर्नु पर्यो, कसले कस्तो कपडा लायो, कसले कस्तो साडी लाएर आयो, कसले के गर्दैछ त्यो हेर्नु पर्थ्यो अगल बगलमा। के आनन्द भयो टिभीमा हेर्दा त, कसैले केही हेर्नु परेन। कति ध्यान एकाग्र चित्तपूर्वक कथा सुन्न पाइँदो रहेछ। किनकि यहाँहरूले भन्नुहुन्छ धेरै धेरै धेरैले यहाँ अनुभव गर्नुहुन्छ, त्यो सुनाउँदा पनि आनन्द लाग्छ यहाँहरूका अनुभवहरू। आउनुहोस् अब कथामा जाउँ। हिजोको हामीले कथा सुन्यौँ। र अर्को कुरो नि भक्तवृन्दहरू, मनुष्यले अतिथि यज्ञ सबैभन्दा धेरै ठुलो अतिथि यज्ञ हो। अहो, हिजोको कथा सुन्नु भएन? त्यो उग्रदेव ब्राह्मण मध्याह्न त्यो 12 बजेको घामले हब त्यो पोलेर नि, त्यसै पनि साधु सन्त ब्राह्मणहरूको शरीर कृच्छ हुन्छ, जहाँ पाए ती गएर खाइदिँदैन, अप्ठ्यारो त त्यस्तो पो छ त त्यही भएर। अनि ती माथिको घाम पोलेर लडेका थिए। तर त्यो मणिग्रीवले जो हत्यारा थियो है, त्यो के अरे गेटिस बोकेर धनुष बाण बोकेर मृग मार्न हिँडेको थियो, पत्नीलाई खुवाउनु पऱ्यो दुईजना बसेर, त्यही जङ्गली जनावरहरू भनेर। त्यस्तो हत्याराले आज त्यो ब्राह्मण लडेको देख्यो। त्यो लडेको देख्ने बित्तिकै उसले भन्यो, ओहो हेर ब्राह्मण रहेछन्, शरीरमा टीका चन्दन छ, माला लगाएका छन्, पक्कै पनि कुनै तीर्थ हिँडेका होलान्, म सहयोग गर्छु भनेर त्यो मणिग्रीवले ती ब्राह्मणलाई पकडेर आफ्नो घरमा लिएर गयो। अनि श्रीमतीले पनि पङ्खा हल्लिन थालिन्, सेवा गरे, अतिथिको सेवा गरेको फल लु हेर्नुहोस्। एउटा कुरो भनौँ, साँचो कुरो यहाँहरूलाई भन्छु के भगवानको पूजा गर्न पाइनँ भनेर दुःख नलिनुहोस्। मैले अखण्ड दियो बाल्न पाइनँ गुरु, मन त थियो पुरुषोत्तम महिनामा, तपाईँले पनि महत्त्व भन्दै हुनुहुन्छ, सुन्दैछु, केही पिर नलिनुहोस्। तर दया गर्न पाइयो भने सबैभन्दा धेरै ठुलो एउटा धर्म, किनकि धर्मको मूल भनेको दया हो, अधर्मको मूल भनेको पाप हो, अधर्म हो। रामलाई किन पूजा गर्छौँ, कृष्णलाई किन पूजा गर्छौँ हामी, बुद्धत्वलाई हामीले किन स्वीकार गरिरहेका छौँ भनेर भन्दा उहाँहरूसँग धर्म थियो, उहाँहरूसँग आचरण थियो, उहाँहरूसँग नीति थियो, उहाँहरूसँग नियम थियो, उहाँहरूसँग संस्कार थियो, उहाँहरूसँग समृद्धिको खानी थियो। यस कारणले गर्दा उहाँहरूको चरण वन्दना गर्दछौँ, उहाँहरूको पूजा गर्दछौँ। त्यहाँबाट विचलित हुनु भएन कहिले पनि, हरेक परिस्थितिबाट। यस कारणले गर्दा दया नि एउटा के हो त, टाढा बसेर पनि दया गर्नुहोस्, टाढा बसेर पनि दया गर्नुहोस्। दया गर्ने ठाउँ, कसैलाई पानी पिलाउने ठाउँ, अब घरमा अतिथि आउँदैनन्, दूर दराजमा हुनुहुन्छ ना, तर काहीँ अतिथिहरू भेटिए, काहीँ दिन दुखीहरू भेटिए, काहीँ अन्धा छन्, काहीँ दृष्टिविहीन छन्, काहीँ चाहिँ अशक्तहरू छन् भने त्यस्ता ठाउँहरूमा 2-4 वर्षमा आफ्ना जन्मदिन पारेर, सन्तानहरूका जन्मदिन पारेर उनीहरूलाई सेवा गरिदिनुहोस्। बहुत आशीर्वाद र कृपा त्यहाँबाट पनि मिल्छ। अतिथि सेवा त्यही हो अहिलेको समय। अब कोही हाम्रो घरमा वृद्ध वृद्ध आउँदैनन्, किनकि वृद्धाश्रम बनिसके, अब नबनिनु पर्ने थियो बनिरहेका छन्, त्यो भोकै त हुनु भएन नि। त्यस कारणले हामीले त्यो गर्न सक्दछौँ। काहीँ सन्त ब्राह्मणहरू भेट्यो, अतिथिहरू भेट्यो, यस्तै संस्कारवाला भने 2-4 रुपियाँ लौ है गुरु समोसा किनेर खानुहोस्, हामी जस्ता ब्राह्मणहरू पाउनुभयो, लौ त्यसो 2-4 रुपियाँ भनेर सेवा गर्नुहोस्। बस अतिथि यज्ञ भनेको त्यो आनन्द त्यहीँबाट प्राप्त हुन्छ नि। सामुन्नेमा भेटेरै गर्नुपर्छ भन्ने छैन, टाढा रहेर पनि हुन्छ। त्यसैले हिजो टमाटर बेच्ने मान्छे आज धनी भइरहेको छ, हिजो एउटा झुपडीमा दियो बाल्ने मान्छे आज अमेरिकामा छ, क्यानाडामा छ, उहाँ बसेर पनि ठुला ठुला टिभी स्क्रिनहरूमा कथा चलिरहेको छ। गुरु 200-400 रुपियाँको फलफुल खाइदिनुहोस्, पठाइदिइराख्नु भएको छ। हामीले दियो बाल्न पाएनौँ, यहाँ त बाल्नै पाइँदैन, उहीँ गएर बत्ती प्रज्वलन गर्नुहोस्, ब्राह्मणहरू सन्तहरूलाई भोजन गराउनुहोस्, उहाँबाट पनि लु कस्तो धेरै। अब फेरि यहाँ भन्न खोजेको के हो भने अतिथिको सेवा, सन्तहरूको सेवा, भक्तहरूको सेवा गर्नाले कति धेरै पुण्य प्राप्ति हुन्छ। अब कथा त साँच्चै आनन्दको पो छ त आज त। अब के भयो भने उग्रदेव ब्राह्मण जब होस आयो, उहाँलाई देख्नुभयो, बहुत स्वागत बहुत सम्मान पाएँ, म बडा खुसी छु, तिमी कसरी यो स्थितिमा भयो भनेर सोध्नुभयो। तब त्यो मणिग्रीवले कस्तो कुरो भन्छ, हे गुरुदेव, हे ब्राह्मण देव, तपाईँ विद्वान हुनुहुन्छ, म पहिले चमत्कारपुरमा बस्ने मणिग्रीव नाम गरेको म चाहिँ मणिग्रीव थिएँ। मेरी पत्नी सुन्दरी हुने र हामी त्यहाँ बस्थ्यौँ त्यो नगरमा। मसँग धन थियो, तर त्यो धन भएर पनि परोपकार मबाट हुन सकेन। मबाट परोपकार हुन सकेन गुरुदेव। मेरो धनबाट कुनै पनि सेवा हुन सकेन। दैवयोगले एक दिन त्यो धनमा पनि मलाई दुर्बुद्धि पलायो। अच्छा, धन पनि हुनु, दुर्बुद्धि पनि पलाउनु, अनि सकेन भन्नु त एउटा कुरो है। पैसा बेगर अहिले केही पनि हुँदैन, साँच्चै भन्नुपर्दा धन बहुत आवश्यकता छ। धन बेगर केही पनि हुँदैन अहिलेको समयमा। तर के हो भने धन भएर त्यो धनले पवित्रतातिर हामीलाई लिएर जाओस्, अपवित्रतातर्फ होइन। धन भएर मदिरा नै मदिरा घरमा राख्नुपर्छ, खानुपर्छ, सजाउनुपर्छ, यस कारणले गर्दा त्यो धन मिलेको पनि होइन। धन भएर कुमार्गमा जानुपर्छ, धन भएर जुवा तास खेल्नुपर्छ, यसको लागि धन मिलेको होइन। आज लक्ष्मीले त्यो वैभव हामीसँग छ भने यो धन भगवान्ले कसै न कसैको सेवा गर्नको लागि, आफ्नो नाम कीर्ति यस राख्नको लागि पठाइदिएको होला नि मलाई भनेर अनुभव पनि गर्नुपर्दछ। नभए सधैँभरि ब्याङ्क ब्यालेन्स मात्रै हामीसँग भइरहँदैन, चेन्ज भइराख्नुहुन्छ। लक्ष्मीको एउटा नाम चञ्चला हो त, साटिराख्नुहुन्छ, कहिले कहिले पोखरेलको घरमा, कहिले कहिले भट्टराईको घरमा, कहिले श्रेष्ठको घरमा, सारातिर घुम्दै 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 कहाँ बस्नुहुन्छ लक्ष्मी थाहा छैन। तर जब घिमिरेको घरमा लक्ष्मी हुनुहुन्छ, घिमिरेले नै पुण्य गर्नुपर्छ, भट्टराईले नै पुण्य गर्नुपर्छ, तलतिरका सुवेदीले गर्दैन हुँदैन, उनीहरूसँग धन हुँदैन। त्यसैले अस्तिको कथामा आयो नि एक दिन, धन छ मन छैन, मन छ धन छैन। लु हेर्नु त, अब धन पनि छ मन पनि छैन, पात्र छैन, दिने ठाउँ छैन, कहाँ दिनु त? कतिजनाले नि एउटा मनको कुरो तपाईँहरूले धेरैले ल माछा मासु खानुभएको छैन, यो धेरै मैले सुने टेलिफोनमा, अनि कतिले बत्ती बाल्नु भएको छ, यस्तै गर्नुभएको छ, हामी के गरौँ गुरु, कहीँ मठ मन्दिर जान पाइँदैन, बोलाउन पाइँदैन, यो अवस्थामा चाहिँ के गरौँ भन्नुभयो। यो अवस्थामा एउटै गर्ने, यस्तो धन तपाईँहरूले राख्ने, अन्तिममा औँसीमा गएर बिहान नुहाइधुवाइ गरेर, अन्तिम दिन हो औँसीका दिन, हामीले श्रद्धाले जति सकिन्छ आफ्नो श्रद्धाले त्यो धन चाहिँ छुट्याइदिने, भगवान्को अगाडि राखिदिने, यो चाहिँ मैले दान गरेँ, मन्दिर पनि जान पाइनँ, ब्राह्मण पनि बोलाउन पाइनँ, यो सत्पात्रमा दान दिन्छु भनेर त्यो रकम छुट्याइदिने, बास भयो। त्यो नि हो, त्यहीबाट मालपुवा पनि त्यहीँबाट आउँछ, फल पनि त्यहीँबाट आउँछ, जल पनि त्यहीँबाट आउँछ, दीपदान पनि त्यहाँबाट पनि हुन्छ। त्यो भावले अर्पण गर, त्यो भने मैले हाल्नु सजिलोको लागि, अरू कुनै चक्करमा नलाग्नुहोस्। र तपाईँलाई जहाँ श्रद्धा हुन्छ यसरी गर्न पनि सक्नुहुन्छ, यो पनि हो एउटा। अब धन भएर त्यसैले पवित्रतातिर, धन भएर हामीलाई सेवातर्फ सत्मार्गतर्फ लिएर गयो भने राम्रो। तर यो मणिग्रीव भन्छ निज धर्म परित्याग, धन भएर मैले धर्मै त्यागिदिएँ। लु हेर्नु त, ओहो, धन थियो मसँग तर धर्म त्यागिदिएँ, अनि दुष्ट बुद्धिको भएँ। अरू त परै जाओस्, यति माया प्रेम गर्ने श्रीमती थिइन्, उनलाई पनि मैले हेला गरेँ र आफ्नो परिवारलाई हेला गरेर म परस्त्रीसँग लागेँ। योभन्दा अरू धेरै दुर्बुद्धिहरू के हुन सक्छ? आफ्नो हेर्नुहोस्, नारीलाई जसले अपमान गर्दछ नि त्यसले कहीँ पनि गएर सुख चाहिँ पाउँदैन हो, कहिले कहीँ पनि गएर सुख पाउँदैन। त्यसैले यहाँ भन्नुहुन्छ, तर यहाँ भन्नुहुन्छ मैले आफ्नी पत्नी यति पतिव्रता जो मलाई माया गर्थिन्, प्रेम गर्थिन्, दुनियाँ सबैले छोडे तर पनि यिनको भावना मन मैले बुझ्न सकिनँ। यिनले धर्म गर्न सिकाउँथिन् तर मैले कहिले गरेन। यिनले कहिले कहिले व्रत गर्थिन्, आज त कमसेकम नुहाइधुवाइ गर्नुहोस्, भगवान्लाई ढोग्नुहोस्, आरती लिनुहोस् भन्थिन्, मैले त्यो पनि गर्दिनँ कि मसँग धन छँदै थियो, तर त्यो धनले म बिहानै पिउन थालेँ। यहाँ यही भन्दैछ मणिग्रीव, परस्त्री सेवनम नित्यम नित्यम परस्त्री सेवनम, अनि पीयते पेयम पीयते स्मः, पेयते पियते के गर्थे, पिउने काम गर्थे। सकेको भने पिउन थालेपछि मान्छे कहिले अब कहिले उसले प्रगति गर्छ, कहिले उन्नति गर्दछ। कलियुग प्रवेश गरिगयो नि, जब मदिरामै शरीर डुब्न थाल्यो, जब मांस मिटमै एकादशी पनि छैन, औँसी पनि छैन, पूर्णिमा आए पनि छैन, जहिले पाए तैले पाक्न थाल्यो भने हाम्रो घरमा लक्ष्मी मात्रै होइन, अब लक्ष्मी पनि आउनुहुन्छ, हाम्रो अलक्ष्मी पनि त्यो घरमा प्रवेश गर्नुहुन्छ। यसैले यस्तो कर्म गरौँ, यस्तो कर्म गरौँ, कस्तो? यही संसारबाट पार तरौँ। यो मनुष्य चोला, गाईहरू तर्ने होइन, उनीहरू भोग्न आएका। मैले भने नि बाख्राहरू सब भोग भोग्न आएका हुन्, पुण्य गर्न होइन, मन्दिर धाउन होइन, मालपुवा दान गर्न बिचरा के सक्थे यिनीहरू, सम्भवै छैन नि। हो त, कहाँ उनीहरूले त्यो कर्म गर्न सक्छन्? छैनन् बिचराहरू, लडेका छन्, पढेका छन्, खाएका छन्। तर मेरो पनि धन भएर यही भयो, किनकि मदिरा पान गर्न थालेँ, परस्त्री सेवन गर्न थालेँ। यस कारणले गर्दा बन्धुबान्धवहरूले निकालिदिए, धन लुटे मलाई, सबै थोक मेरो हरण भयो। म जङ्गलमा आएँ, पत्नीले मलाई साथ दिए। आज मैले बल्ल श्रीमतीलाई चिने भने। र यो मणिग्रीव भन्छ, गुरुदेव, हे महात्मन, हे ऋषिवर, मैले मेरी श्रीमतीलाई बल्ल चिने, किनकि यिनले मलाई सधैँ सद्मार्गमा हिँडाउन खोजिन्, तर म हिँड्न चाहिनँ। तर आज मेरो कुन दैव संयोगले हजुरसँग मेरो भेट भयो। त्यसैले अब हामी दुवैजना हजुरको शरणमा आएका छौँ भनेर त्यो हत्यारा, त्यो मांसभोजी, यो मणिग्रीव र उसकी पत्नी सुन्दरी दुवैजना महात्माका चरण परे। ऊ तवाहं शरणं यात सपत्नीको महामुने उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। यस कारणले गर्दा हजुरले उपदेश प्रदान गरिदिनुहोस्, जसले गर्दा मेरो जीवन कृतार्थ हुन सकोस्। किनकि साधु सन्तहरूले अरू केही पनि दिँदैन, उपदेशद्वारा नै पुरा ब्रह्माण्डलाई के गर्दछन्, प्रसाद दिन्छन्। अरू दिने सक्ने हजुरसँग के छ? र मेरो लागि पनि सबै कुराहरू लुटिएको मेरो लागि अब वैभव केही पनि छैन। हजुरको वाणीद्वारा, हजुरको सेवाद्वारा मैले हजुरलाई जति प्रसन्न पारेँ, म माथि कृपा गर्नुहोस्, म माथि दया गर्नुहोस्, मलाई बाटो बताइदिनुहोस्। अब मेरो कसरी सम्पन्नता आउला, कसरी मेरो जीवन सुखमय होला भनेर यी दुवैजना दम्पति शरण परे। तब महात्मा उग्रदेवले भन्नुभयो, बिना व्रतेर बिना तीर्थेर बिना दानेर यत्नतः दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। सुन सुन, ए सुन ब्राह्मण, हे मणिग्रीव, उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे मणिग्रीव, तिमीलाई म एउटा उपाय बताउँदैछु। व्रत नि नगरिकन, तीर्थ पनि नगइकन। लु हेर्नु त, व्रत पनि गर्नु नपर्ने, तीर्थ पनि गर्नु नपर्ने, दान पनि गर्नु नपर्ने र सजिलैसित दरिद्रता नाश हुने उपाय बताउँदैछु। दारिद्र्यं ते लयं याति यथा निर्धारितं मया। यस कारणले गर्दा तुरुन्तै दरिद्र नाश हुने तिमीलाई म उपाय बताउँदैछु। के के भनेर भन्दा आजको तेस्रो महिनामा, आज जुन तिमीसँग म कुरा गर्दैछु, आजको 3 महिनामा पुरुषोत्तम महिना आउँदैछ। त्यो पुरुषोत्तम महिनामा एउटा उपाय गर्नु, दम्पति भएर दुवैजनाले के, बिहान सूर्य उदय हुनुभन्दा अगाडि दुवैजनाले उठेर स्नान गरिसक्नु अनि बेलुका दीपदान गर्नु। आयो है कुरो अब, हाम्रै घरमा आउँदैछ। अनि के हुन्छ? कर्तव्यम दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्र दारिद्र्यम समूलम नाशमेष्यति। अत्यन्त धेरै दरिद्रतापन पनि पुरुषोत्तम महिनामा दम्पतिले नै उठेर बिहान स्नान गर्ने अनि बेलुका दीपदान गरिदिने, सकियो। अच्छा, एउटा कुरो थाहा छ, दीपदान कि कार्तिक महिनामा गरिन्छ कि पुरुषोत्तम महिनामा गरिन्छ? यो दुईवटा समूहमा दीपदानको महत्त्व छुट्टै छ। अब यतापट्टि पुरुषोत्तम महिनामा दीपदानको त झनै धेरै ठुलो महत्त्व छ, 3 वर्षमा एकचोटि आउँछ। कार्तिक महिना त वर्षमा एकचोटि आउँछ। यो दुईवटा प्रमुख पर्वहरूमा चाहिँ किन दीपदान गरिन्छ, यसको कारण छ, बुझ्दै जाँदैछौँ हामी। समूलम नाशमेष्यति, यसले समूललाई नै के गराइदिन्छ, नाश गराइदिन्छ। यस कारणले दीपदानको धेरै ठुलो महत्त्व छ। कसरी दान गर्ने त्यो कुरो यहाँ आउँदैछ। तर पति पत्नी भएर बिहान चाहिँ छिटो उठ्नु पर्यो है। पुरुषोत्तम महिनामा सूर्य उदय हुनुभन्दा अगाडि स्नान, साँच्चै भन्नुपर्दा नि व्रत गरेको दिन सूर्य उदय सँगसँगै उठेर स्नान गरिहाल्नुहोस् है पुण्य उठाउनको लागि। त्यसैले हेर्नु, दम्पतिले नै व्रत लिने भनेको छ। अब श्रीमानजीहरू व्रत गर्न मान्नुहुन्न, तर पनि हौसला दिने हो होइन, ड्युटीहरू के कसका छन् त्यो हेर्ने हो। तर पुरुषोत्तम महिनामा हो नि, पति र पत्नीमा जो पनि घरको बिहानै उठे ब्रह्म मुहुर्तमा सूर्य उदय सँगसँगै, मानौ अहिलेको समयमा 5:30 बजे, 5 देखि 5:30 बजे नेपालको समयमा है, आफ्नो ठाउँ ठाउँमा सूर्य उदय आफ्नै आफ्नै तरिकाका हुन्छन्। बिहानै उठे अनि भगवान स्नान गरिसके अनि चाहिँ बिहानै उठेर घरका पूर्वका ढोकाहरू खोले, खुल्ला गर्यो अनि झ्यालहरू खुल्ला गर्यो भने सूर्य नारायणको बहुत कृपा हुन्छ, देवी देवताहरूको त्यो घरमा कृपा हुन्छ, ऊर्जा हुन्छ। वास्तु मिलेका छैनन् भनेर थाप्लो ठोक्नु पर्दैन। कतिजना त रोक्को रै हुनुहुन्छ अझै पनि, गुरु मेरो यता दक्षिण पर्खेको घर छ, पूजा कोठो यता छ, यो सटेको छ भन्नुहुन्छ। के फरक पर्यो? सूर्य उदाइसके, अब किन चन्द्रमाले दिइरहेका छन्, सूर्यले दिइरहेका छन्, अलिअलि त सबै कुराहरू गल्ती हुन्छन्, तर पुरै रुनुपर्ने बाध्यता हुँदैन। जीवनभर पीडा नलिनु होला। जो पीडा भयो नि त्यही वास्तुभङ्ग त्यही भयो, तपाईँ दुखी हुनुभयो नि केही पनि हुँदैन। दियो बाल्छु, भगवानको सेवा गर्छु, यो आँट हिम्मत गर्नुहोस्, देवताहरूले पनि दिन्छन्। यस कारणले तिमीहरू पनि दुवैजना दम्पति मिलेर के गर्नु, बिहान उठेर स्नान गर्नु र आजको 3 महिना पछाडि आउनेवाला पुरुषोत्तम महिना छ, त्यो पुरुषोत्तम महिनामा विधिपूर्वक मनले भावनाद्वारा श्रद्धापूर्वक दीपदान गर्नु। फेरि ए धनी होइन रहेछ त्यही भएर दीप बाल्ने भनेर नसोच्नु। फेरि आजकल त हाम्रो त्यो पनि बानी छ। यही भन्नुहुन्छ, के गर्नुहुन्छ, बडा श्रद्धाले दियो बाल्नु। त्यो श्रद्धाले नै दियो बाल्नाले हुन्छ, कल्याण हुन्छ। र एउटा कुरो सकिन्छ भने सुरु दिन अन्तिम दिन सरोवरमा स्नान गर्ने, नभए जहाँ छौँ त्यहीँ गङ्गा सरोवर सम्झेर स्नान गर्ने। अस्मिन् सरोवरे स्नात्वा सपत्न्या निरन्तरम एवमेव हि कर्तव्यम मासमात्रम त्वया भने एक महिनासम्म सकिन्छ भने अखण्ड दीप बाल्नु। के तेलमा बाल्नु भनेर भन्दा तिल तैलेन कर्तव्य सर्पिसा वैभवे सती। छ सम्भव भयो भने तिलको तेलमा बाल्नु, त्यहाँभन्दा अझै सम्पन्नता भइयो, अझै धनी भइयो भने घिउमा बाल्नु। कस्तो राम्रो कुरो भन्ने। छैन भने पनि तिलको तेलमा बत्ती बाल्नु पुरुषोत्तम महिनामा, त्यहाँदेखि माथि सकिन्छ भने घिउमा बाल्नु, किनकि तेलको चाहिँ जुन ऊर्जा हुन्छ त्यो 15-20 मिनटसम्म हुन्छ, घिउको ऊर्जा 2.5-3 घन्टासम्म हुन्छ। त्यो जुन एउटा सुगन्ध हुन्छ हैन, त्यो ऊर्जा छ नि त घिउमा। घिउमा त धेरै छ नि त, कीटाणुहरू नाश गर्ने, हाम्रो घरमा ऊर्जा दिने घिउमा जुन सुगन्ध हुन्छ नि। पहिले पहिले साँझबत्ती बाल्दा चाहिँ घिउमै बाल्ने चलन थियो, अब आजकल त खानै पुग्दैन। त्यसैले घिउमा देवताहरूको वास छ। एउटा कुरो यहाँ भनिदिइहालौँ है, घिउ पुरा घरमा सकिनु हुँदैन नि। घर छ भने घिउ पुरै निमेटान बोतलमा थोरै न थोरै भए पनि राखेको हुनुपर्छ, किनकि घिउ हुने बित्तिकै पितृहरूले पनि आश गर्छन्, देवताहरू पनि आश गर्छन्, यो घरमा घिउ छ, गाई त पालेका छैनन्, अब ठिकै छ, अब थोरै के भन्छ 3 आना 4 आनामा घर बनाएका छन्, 8-9 धुरमा घर बनाएका छन्, कहाँबाट गाई पाल्नु अब? तर घरमा घिउ छ, हामी यो घरमा बस्छौँ, एक न एक दिन हामीलाई भोग लाग्छ, एक न एक दिन यो घरमा घिउ तात्छ भनेर देवताहरू पितृहरू सबै खुसी हुन्छन्, भूत प्रेतहरू कोही पनि बस्दैनन्। घिउ सक्ने बित्तिकै हा गर्छन् प्रेतहरू, खुसी हुन्छन्, आहा सकियो, देवताहरू गए यो घरबाट, गाई त उहिले छोडे, मातापिताको पनि सेवा छोडे, सब छोडे, अब घिउ पनि सकियो, अब हामी अड्डा जमाउनु पर्छ। त्यो घरमा सारतिर अन्नहरूमा जहाँ छन् त्यहाँ उनीहरूले दृष्टि लगाइदिन्छन्। त्यसैले अन्न खाइयो भने पनि मन र मति शुद्ध हुँदैन। धेरै कुराहरू छन्, जगाउनुपर्छ है, जाग्नुपर्छ। त्यसैले सर्पिसा वैभवे सती, घिउमा बत्ती बाल्नाले वैभव बढ्छ, धन बढ्छ, घिउ राख्नाले नि यो वैभव बढ्छ। अच्छा थाहा छ एउटा कुरो, घिउको कथा पछि भागवतमा सुनाउँछु ल हजुरहरूलाई, साह्रो राम्रो पो छ त घिउको कथा। कति खाने घिउ, किन खाने घिउ, कसरी, सबै कुराहरू आउँछ। अब थाहा छ, तयोर्मध्ये न ते किञ्चित ते कानाने बसतो धुना। अरे घिउ वैभव छ, आर्थिक समृद्धि छ भने घिउमा बाल्दिने, कति लाग्ला? एक महिनाभरि घिउमा बत्ती बाल्छु भन्ला, ल धेरै धेरै लागे 3 लिटर घिउ लाग्ला। कसरी केजी छ हिसाब आफै गर्नुहोस् होइन। पूर्वतिर बेग्लै होला, के अरे काठमाडौँमा बेग्लै होला, पश्चिमतिर बेग्लै होला, विदेशमा बेग्लै होला। मैले लिटरको हिसाब गर्दै लगभग 3 लिटर लाग्ला अखण्ड दियो बाल्छु भने। अच्छा दीपदान गर्छु भन्दा अब एउटा कुरो नि गुरु, नबुझेको कुरो, तपाईँहरूको मनको कुरो म भन्दैछु है। कहाँ चाहिँ दान गर्ने त? ल मेरो ठाउँ छैन, घर छैन, कहीँ मन्दिरमा बाल्दैन अखण्ड दियो। तपाईँको नामबाट सङ्कल्प भएर त्यो मन्दिरमा बल्यो भने पनि हुन्छ अखण्ड बत्ती। अच्छा अर्को कुरो, यदि हामीसँग घर वरिपरि जलाशय छन्, दीपदान भनेको के हो? वर्षमा 3 दिन दीपदान गरेको पुण्य मनुष्यहरूलाई घरमा मिल्दैन। कहिले कहिले कार्तिक महिनाको कृष्ण पक्षको चाहिँ यो के अरे त्रयोदशी, चतुर्दशी र औँसीका दिन।
अरे त्यही समयमा मान्छेले झिलिमाली पार्छन् त भनेर भन्दा बलिले भन्नुभएको छ, भगवान हजुरले मलाई शुद्ध लोक प्रदान गरिदिनु भयो, तर वर्ष दिनमा 3 दिन मान्छेले बत्ती बालेको पुण्य मेरो खातामा जम्मा हुनुपर्छ। मेरो खातामा। भगवानले हुन्छ भनिदिनु भयो। लक्ष्मी माता उभिहाल्नु भयो, ए के अरे के अरे भन्नुभयो लक्ष्मीले। किन? अरे भक्तहरूले यति आस्थाले यति चाहिँ श्रद्धाले दियो बालेका छन् घर घरमा, त्यसको पुण्य तिमीलाई मिल्ने। बलिले भनिदिनु भयो, माता यही त कुरो छ, जसले बलिको राज्यमा दीपदान गर्छ त्यो व्यक्तिको दरिद्रता नि समाप्त भएर जान्छ। बलिले भने उसको घरमा दरिद्रता समाप्त भएर जान्छ, सुख शान्ति समृद्धि मिल्छ। ल यो 3 दिन बत्ती बाल्न सकेन भने पनि अन्तिममा कार्तिक शुक्ल पूर्णिमाको दिनमा बत्ती प्रज्वलन गर्नाले त्यो 3 दिन बत्ती बालेको फल पनि प्राप्त हुन्छ। त्यसैले थाहा छ कार्तिक महिनामा दीपदान गरिन्छ, अझ त्यो आकाशदीप प्रज्वलन हुन्छ, आकाशदीप प्रज्वलन हुन्छ। यसपालि त्यो यहाँहरूलाई हामी दर्शन गराउँछौँ, किनभने एउटा ठुलो उत्सव भइरहेको छ। यहाँ चाहिँ पुरुषोत्तम भगवानको अखण्ड दीप प्रज्वलन भइरहेको छ यो कुटीमा, जहाँ यो कथा हुँदैछ। यहाँ चतुर्मास कथा पनि छ, पुरुषोत्तम मासको कथा पनि छ। र यसपालि चाहिँ आकाश बत्ती प्रज्वलन चाहिँ गर्ने यो भक्ति आस्था श्रद्धा यो दासलाई पनि जागेको हुनाले यो यहीँ पनि हुनेछ। यहाँहरूलाई दर्शन गराउनेछौँ। देश विदेशमा कहाँ यहाँहरूले आफ्नो सम्झिने, प्रणाम गर्ने दूरदराजबाट सम्भव हुँदैन, विदेशमा त कहाँ हुन्छ यो, आफ्नै देशमा हाम्रै देशमा त सम्भव हुँदैन, विदेशमा त झन् कसरी सम्भव हुन्छ। तर पुण्य यहाँहरूलाई प्राप्त दर्शन गर्नाले मात्रै भनिन्छ। कार्तिक महिनामा यस्ता पुरुषोत्तम महिनामा अर्काले बत्ती बालिदिएको छ भने त्यसको यसो गरेर सुरक्षा गर्नाले, अर्काले बालेको छ भने परैबाट नमस्कार गर्नाले पनि त्यो पुण्य प्राप्त हुन्छ भनेको छ। अनि सकिगयो नि। अरे रेल कति लामो हुन्छ हौ तपाईँहरू आफै भन्नु न, ट्रेन कति लामो हुन्छ? 40-45वटा डब्बा हुन्छन् लाभा लस्कर। अरे अगाडिको डब्बामा बसे पनि पछाडिको डब्बामा बसे पनि स्टेसन त सँगै पुग्ने हो नि त हौ, होइन र? त्यस कारणले गर्दा तपाईँ हामी टाढा भएर के फरक पर्यो र? दर्शन गर्न पाउँदैछौँ भने भगवानको धाम त सबैसँगै पुगिहालिन्छ नि। स्टेसन जाने त सबैको एउटै हो, लक्ष्य एउटै हो। थोरै अगाडि बसेका छन् भने स्टेसन अलिकति अगाडि मेन पोइन्टमै उनीहरू झर्लान्, तर अलिकति दौडिनु त पर्ला, तर पुग्न त त्यो ट्रेन पुगेपछि स्टेसन रोकेपछि पुग्न त सबै पुगे हो। त्यसैले भक्ति आस्थाले हामी सबैलाई कृतार्थ गरोस्, कुरो यो हो। यस कारणले गर्दा तिमीले पनि दीपदान गर्नु। ब्राह्मणका हातमा दीपदान गर्ने भन्दा होइन, ना ना ना। एउटा कुरो भन्नु तपाईँहरूलाई, कतिवटा नदी नालाहरूमा हामी जान्छौँ अनि स्नान गर्छौँ, त्यस पछाडि बाती बालेर हामीले के गर्छौँ, नदीमा लगाएर बगाउँछौँ। कुन पुराणमा लेखेको छ होला हो? कुन पुराणमा लेखेको छ होला? ब्रह्म पुराणमा छ कि नारद पुराणमा छ कि कुन पुराणमा, भागवतमा छ कि के? बत्ती बलेर होइन नदीलाई देखाएर त्यस पछाडि नदीको किनारमा बालेर अनि त्यस पछाडि लगेर त्यो बल्दै गरेको बाती चाहिँ पानीमा लगेर बगाइदिनु पर्ने, आगोमा पानी मिसाइदिनु पर्ने, के अरे पानीमा आगो मिसाइदिनु पर्ने। गङ्गा माता हुन्। त्यसैले परबाट हामीले बत्ती प्रज्वलन गरेर देखाइदिउँ, नदीको तटमा राख्ने हो, पानीमा बगाइदिने होइन। कसैले अब हामी यहाँ टाउकामा बत्ती राखिदियो भने के हुन्छ होला सम्झिनु त। बुहारीले बत्ती बाल्छु भनेर सासूको टाउकामा बत्ती बालिदिनु भने राधेश्याम हुँदैन। यस कारणले गर्दा कुनै पुराणमा लेखेको छैन। कतिको आस्था होला। नदीमा यो चलन छ कसै कसैको, नदीमा गए पछाडि बत्ती प्रज्वलन गर्दाखेरि टपारामा राख्ने, दुनामा त्यो बोतामा राख्ने, अनि त्यस पछाडि बालिदिने, अनि कोही पानी छ्याप्ने, अनि हेर्ने, आहा राम्रो भलो भनेर। एउटा कुरो दीपदान भनेको त्यो होइन। दीपदान भनेको नदीको किनारमा, गङ्गाको किनारमा, यमुनाको किनारमा, तपाईँहरू जहाँ बस्नुभएको छ धाम तलाउहरू छन् भने त्यो नदीको किनारमा दियो बालेर दर्शन गर्ने हो, भावना साट्ने, बगाइदिने होइन। सकेसम्म बगाउनु हुँदैन। कति आस्था प्रेमले गर्नुहुन्छ होला, ठिक छ, तर त्यो एक त पानीमा आगो कहिले राख्ने हुँदैन, त्यहाँ माथि लगेर बगाइदिनु हुँदैन। त्यस कारणले गर्दा यहाँहरूले दीपदान गर्नुभयो भने पातमा राखिदिनुहोस्, डिलमा, त्यसको दर्शन होस्, गङ्गा माताको अगाडि म बत्ती प्रज्वलन गर्दैछु भनेर। यो हो विधि चाहिँ, होइन? अहिलेसम्म जे गर्नुभयो त्यो छोडिदिनुहोस्, तर त्यहीँ राखिदिनुहोस्। ढुङ्गाहरू छन् भने ढुङ्गाको माथि बत्ती प्रज्वलन, दीपदान भनेको यो हो, भगवानको अगाडि देखाइदिने। त्यो बल्दै गरेको आरती लिने, गङ्गामा आफ्ना भावनाहरू मनोकामनाहरू गर्ने, हात जोड्ने, ओम नमो भगवते वासुदेवाय भन्ने, अरू के जान्नु पर्यो र? र सबै दर्शन गराइसके पछाडि एउटा ढुङ्गामा हुन्छ कि पत्तामा हुन्छ कि नदीको किनारमा राखिदिनु, दण्डवत गर्नु, तब दीपदानको महत्त्व। पानीमा लगेर नबगाइदिनु यस्तो पवित्र पर्वहरूका लगेर।
नदीका किनारमा जरुर बत्ती बालिदिन सक्नुहुन्छ। अर्को कुरो, दीपदान हामीले कहाँ गर्न सक्छौँ? पिपलको वृक्षमा दीपदान गर्ने हो। साँझमा पिपलको वृक्षमा दीपदान गर्न सक्छौँ। तुलसीको मोठमा दियो दान गर्न, दीप दान गर्न सक्छौँ। बलेको दियो लगेर त्यहाँ बडा प्रेमले श्रद्धाले भन्नुहुन्छ है, यहाँ के भन्नुहुन्छ, भक्तिपूर्वक दियो बाल्नुपर्छ। फेरि श्रद्धापूर्वक, श्रद्धाले बालिएन भने हुँदैन। ए धन आउने रहेछ, वैभव आउने रहेछ भनेर चाहिँ दीप बाल्ने गर्नु हुँदैन। किनभने अल्छी नगरिकन, अल्छी नमानिकन ऐश्वर्य प्राप्तिको लागि बत्ती प्रज्वलन गर्ने हो, दीप प्रज्वलन गर्ने हो, अरूको लागि होइन, आफ्नो लागि सम्झेर। त्यसैले पिपलको वृक्ष कतिवटा दान गर्ने त भनेर भन्दा महिनौ दिनसम्म एक एकवटा बालिराख्नु भयो भने पनि हुन्छ। कम्तीमा पनि 33वटा बाल्दा पनि भयो। अब 33वटा बाल्ने समय त गइसक्यो। एकैचोटि चाहे माटाको पालामा होस्, चाहे तामाको पालामा होस्, होइन, काहीँ घर वरिपरि पिपलका वृक्ष छन् भने अब एकादशी आउँदैछ, एकादशीका दिन बाल्न सक्नुहुन्छ, द्वादशीमा पनि बाल्न सक्नुहुन्छ। अन्तिममा औँसीका दिन त झन् पिपलको वृक्षमा पुरुषोत्तममा दीपदान गरेको एक महिनासम्म बाल्न पाइएन भने अखण्डै हुन्छ। त्यो भएन भने तुलसीको मुठमा बालिदिउँ साँझमा, हात गोडाहरू धोएर शुद्ध भएर। नदीका किनारहरू छन्, वरिपरि मन्दिरहरू छन् भने त्यहाँ लगेर बालिदिनुहोस् एउटा दियोमा। अन्तिम दिन यदि साँच्चै अखण्ड रूपमा बत्ती प्रज्वलन गर्नुभएको छ भने, सामर्थ्य छ भने चाँदीको दियोमा बत्ती राखेर राधाकृष्ण मन्दिरमा, लक्ष्मीनारायण मन्दिरमा, सीतारामका मन्दिरमा अथवा शिवालय जे छन् त्यहाँ त्यही पुरुषोत्तम भगवानलाई सम्झेर प्रज्वलित गरिदिनुहोस्, अर्पण गरिदिनुहोस्। सबैभन्दा धेरै ठुलो पुण्य त्यो पनि हुन्छ। चाँदीमा नसक्नेहरूले तामामा गर्दा पनि हुन्छ। लगेर छोडिदिने, कसैको हातमा दिने होइन दियो। नदीका किनारमा हुनेहरूले नदीकै किनारमा, मठ मन्दिरका छेउमा हुनेहरूले मठ मन्दिरमै, नभए पनि आफ्नो घरमा अगाडि भगवानको लागि दीप दान गर्न सकिन्छ। र दियो दान गर्दा चाहे पिपलको वृक्षमा बाल्नुहोस्, तल केही पत्ता राख्नुहोस् अथवा टपारा राख्नुहोस् अथवा केही ढुङ्गाहरू हुन्, पत्थरहरू हुन्, त्यहाँमाथि राखेर दीपदान गरिन्छ। यो कुरो हो। अब पुरुषोत्तम महिनामा दीपदान गर्नाले के हुन्छ? हे मणिग्रीव त्यो सुन, हजार चोटि ग्रहण लागेको बेला, कुरुक्षेत्रमा नुहाउनाले, चन्द्रग्रहण लागेको बेला यमुनामा स्नान गर्नाले, अनि हजार ग्रहण नुहाउँदाको जुन पुण्य हुन्छ, व्यतिपात योगमा दान गर्दाको जुन पुण्य हुन्छ, पुरुषोत्तम महिनामा एक महिनासम्म दीप दान गर्यो भने 16औं कला बराबरी पनि गर्न सकिँदैन। अरे लौ न हौ, कति धेरै पुण्य। कृच्छ चान्द्रायण दीने व्रतानि लिखितानि च पुरुषोत्तम दीपस्य कलाम नार्हन्ति षोडशी, कलाम नार्हन्ति षोडशी। र यो गुप्त भन्दा पनि गुप्त हो, अरू केही गर्ने, बिहान नुहाउने बेलुका दियो बाल्ने, कति राम्रो कुरो। सात्विक चिज खाने, जङ्गलमा बसेका छौँ फलाहार ग्रहण गर्ने, के हुन्छ दीपदान गर्नाले? यहाँ भन्नुहुन्छ यस्ता व्रतालुहरूले धनधान्य प्राप्त गर्दछन्, नाति पनाति पनि बढ्दछन्, माग्नै पर्दैन हो त। अनि जो नारीहरूको एउटा बच्चा भएको छ, अर्को बच्चा भएन, अब चाहना गर्छन् भने त्यस्ता नारीहरूले पनि, त्यस्ता घर गृहस्थीहरूले पनि प्रयत्नपूर्वक पुरुषोत्तम महिनामा दीप बाल्नु पर्दछ। कतिजनाले त ला गुरु अलि ढिलो भएछ नि भन्नुभयो होला, अब प्रसङ्ग अहिले आउँदैछ। त्यही पनि मैले परारका साल पनि पुरुषोत्तम महिनामा दीपदान गर्दाको महत्त्व चर्चा गरेको थिएँ, धेरैले त्यो भिडियो पनि फलो गर्नुभएको होला। र यहाँ त्यति मात्रै होइन, अब केही कारणले गर्दा विधवा हुने योग परिरहेको छ भने पनि अखण्ड रूपमा श्रद्धाले प्रेमले बत्ती बाल्नाले वैधव्य योग समेत दूर भएर जानेछ। वैधव्य योग भनेको एक जुनीको मात्रै होइन है, जुनी जुनीको वैधव्य योग, हरेक जुनीका वैधव्य योग पनि दूर भएर जानेछन्। राज्यबाट नाश भएको छ, राज्य प्राप्ति हुनेवाला छ, चिताएको कुरा पुग्ने हुनेछ। अब अर्को पनि कुरा छ, कस्तो राम्रो कुरा के, कन्या बिन्देत भर्तारम गुडिनम चिरजीविनम कान्तार्थे लभते कान्तम सुशीलाम च पतिव्रताम। यो पुरुषोत्तम महिनामा एक महिनासम्म जसले अखण्ड बत्ती प्रज्वलन गर्छु, मन्दिरमा, पिपलको वृक्षमा, अमलाको बोटमा, जहाँ तुलसीको वृक्षमा छुट्टै निरन्तर बाल्ने त हामीले बालिराखेका छौँ, त्योभन्दा थोरै मेहनत गर्नु पर्यो, 5 मिनट मेहनत गर्नु पर्यो, यति हो। र यदि कन्याले एक महिनासम्म बत्ती प्रज्वलन गरिन् भने उनको हुनेवाला पति दीर्घायु पनि हुन्छ, अनि चिरञ्जीवी पनि हुन्छ र उनलाई सौभाग्य पनि रहन्छ। अनि कुमारहरूले पनि यदि यो एक महिनासम्म पुरुषोत्तम महिनामा व्रत गरे भने शील स्वभाव भएकी पतिव्रता स्त्री प्राप्त गर्दछ उसले पनि। लु हेर्नु त, कुमारीले कुमार पाउने, वर पाउने, यता कुमारले चाहिँ राम्री श्रीमती पाउने, यो पनि धेरै ठुलो सौभाग्य हो नि त।
नभए आजकल त पूर्व जामभन्दा पश्चिमतिर लिएर जाने खालका पर्छन् प्राय। एक दुई महिनासम्म मात्रै राम्रो हो त, त्यस पछाडि त के के हुन्छ हुन्छ नि, हिजो सुन्यौँ नि कथा होइन। त्यस कारणले गर्दा यहाँ यस्ता राम्रा असल विचारवाला पनि प्राप्त हुन्छन्। विद्या चाहनेले विद्या, मोक्ष चाहनेले मोक्ष प्राप्त हुन्छ। यस्तो पुरुषोत्तमको व्रत अखण्ड दियो बाल्यो भने उसले गार्दन, लट्री, चिट्ठा पनि पो पाउँछ अरे। त्यो चिट्ठा चिट्ठा काटिराख्नुहुन्छ होला नि, लोटो भन्छ विदेशतिर, त त्यो लोटो चिट्ठाहरू काट्ने ओर्नेमा पनि सम्भावनाहरू बढी पर्न सक्ने सम्भावना हुन्छ। अनायासै धनको पनि आगमन हुन्छ। शास्त्रले यो कुराहरू निर्देशन गरे। किम पुनर्विधिना वत्स दीपदानं प्रयत्नत तस्मात् दीप कर्तव्यो मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा असाध्यै दरिद्रता नाश गर्ने दीपदान गर्नुपर्छ। अरूले बालिदिएको दीपको पनि रक्षा गर्न सकिन्छ। अब जङ्गलमा छन् यिनीहरू, तिलको तेल पनि छैन, त्यस पछाडि गएर घिउ पनि पाइँदैन, केमा बाल्नु त हामीले भनेर भन्दा अब जङ्गलमा हुनेहरूले चाहिँ जङ्गलमा एउटा जुन चाहिँ इङ्गुदी जेन तैलेन भनेको छ। इङ्गुदी भनेको चिउरीको तेलले, चिउरीको तेलले दीपदान गर्ने गर्नु। नहुँदा त जेले पनि सनफ्लावर तिलको, घिउको हैन, अथवा चिउरीको, यहाँ चिउरीको पनि तेल हुन्छ, अथवा रिफाइनको, अथवा सूर्यमुखीमा पनि बत्ती प्रज्वलन गर्न सकिन्छ। तोरीकोमा भन्दा अरू राम्रो, तोरीको तेल बाहेक अरू राम्रो चाहिँ त्यो है यो पुरुषोत्तम महिनामा। अब यस कारणले गर्दा पुरुषोत्तम महिनामा दीपदान गर्ने र पति पत्नीले ऐश्वर्य प्राप्ति गर्नेछौ, सन्तोष पनि मिल्नेछ भनेर आज उहाँले भनिदिनु भयो। यी ब्राह्मणले, उग्रदेवले र यी दुवैजनाले कुरो बुझे। एक महिना दुई महिनासम्म त पर्खे, कहिले आउँछ पुरुषोत्तम महिना, कहिले आउँछ भनेर पर्खिँदा पर्खिँदा, किनकि खुसीको दिन पर्खिन खोजेको कस्तो भयो, कहिले आउला आउला भन्दा भन्दै पनि पुरुषोत्तम महिना आयो। बिहानै स्नान गर्दै बेलुका दीपदान गर्न थाले यिनीहरूले। नदीको किनारमा पति र पत्नीले बडा श्रद्धा भक्तिपूर्वक दीपदान गरे। यही दीपदानको फल, पुण्य फल आज यिनीहरूको जीवनमा प्राप्त भयो। र आज यहाँनिर भन्नुहुन्छ उग्रदेव ब्राह्मण यस्ता प्रकारले दीपदान गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो। अनि उग्रदेव ब्राह्मणको प्रसाद मन लगाएर बत्ती बाले, शुद्ध अन्तस्करण शुद्ध भयो, पति र पत्नीका पाप क्लेशहरू पनि समाप्त भएर गए र उनीहरूको मृत्यु भयो, स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग प्राप्त गरेर पृथ्वीको भरतखण्डमा आइपुगे यिनीहरू। र उग्रदेवको कृपाले दम्पतिहरूले श्रेष्ठ जन्म प्राप्त गरे। तर पूर्व जन्ममा जुन तिमी मृग पशु हत्यामा निपुण लागि परेका थियौ, हे मणिग्रीव, तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा चित्रबाहु नामले तिमी विख्यात भयो। अनि यतिखेर तिम्री चन्द्रकला नाम गरेकी पत्नी छिन्, यी चाहिँ पूर्व जन्ममा सुन्दरी नै थिइन्, पत्नी थिइन्, पतिव्रता थिइन्। अटल पतिव्रता धर्मले नि आज तिमीले आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी तिमी भएर नि रहिरहेकी छिन्। जो नारी स्त्री पतिव्रता हुन्छन् निश्चय आफ्नो पतिको पुण्यको आधा भाग उनले प्राप्त गर्दछन्। यस्तो राम्रो कुरा छ। निश्चय पतिहरूले धर्म गरे, मठ मन्दिर गए भने आधा पुण्य त श्रीमतीको खातामा सिधै ट्रान्सलेट हुन्छ। श्रीमतीले गरिन् भने आफूले चाहेर मात्रै दिन सकिन्छ, तर श्रीमानजीले गरे भने सिधै आउँछ, अर्धाङ्गिनी भएको नाताले नै आउँछ। त्यस कारणले गर्दा सबै व्रत, पुरुषोत्तम व्रत, एकादशीको पुण्य कहिले कहिले यस्ता छन्, यस्ता व्रतका दिन हामीले अरूलाई पनि दिँदा हुन्छ। जीवनभर जसले एकादशी गरेन, कसैले जीवनभर एकादशी गर्यो, अत्यधिक धेरै पुण्य हुन्छ उसँग। कोही मर्न लागेको छ, छटपटिरहेको छ, उसको पुण्य छैन, प्राण जान गाह्रो भएको छ, संसारतिर मन अड्केको छ, जीवनभर एकादशी लिने गरेको छ भने एकादशी लिनेलाई तुरुन्तै बोलाउनु, हातमा अलिकति पानी राखिदिनु, एउटा तुलसीको मञ्जरी पात राखिदिनु र मैले जीवनभर लिएको एउटा एकादशीको व्रत चाहिँ यो पुण्यात्मालाई, यो जीवात्मालाई प्रदान गरिदिन्छु भनेर उसको शरीरमा, उसको चाहिँ शिरमा, उसको चाहिँ मुखमा लगेर त्यो पान गर्नाले एकादशीको व्रतको पुण्य फल उसलाई पनि सर्छ भनेको छ। एकादशी त्यस्तो सोमबारको सर्दैन, फेरि मङ्गलबारको व्रत सर्दैन, एकादशीको चाहिँ सर्छ। पुरुषोत्तम महिनाको पनि दीपदानको यति धेरै ठुलो महत्त्व छ, जो अरूलाई पनि निष्कण्टक राज्य प्राप्त गरेका छौ, पत्नी पनि तिमीले प्राप्त गरिरहेका छौ। त्यसैले पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले निष्कण्टक यानि कि कुनै पनि शत्रु नभएको राज्य मिलेको हो। त्यसैले जुन पुरुष मनुष्य पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुँ घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने उसको त फेरि कुरै के भन्नु छ र, केमा गएर तौलिनु छ र, तराजु नि पो पाइँदैन त हौ। तराजु पाइँदैन त, कसरी पाइन्छ? अरे पुरुषोत्तम महिनामा एक महिनासम्म दीपदान गरिदियो, कसरी पाइन्छ? त्यही पनि फेरि स्नान गरेर शुद्ध सात्विक आहार ग्रहण गरेर बसेको छ भने उसको पुण्यको लेखाजोखा कसले गर्न सक्छ र भनेर वाल्मीकि ऋषिले भन्नुभयो। तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु र राजाको पूर्व जन्मको वृत्तान्त बताएर राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिले पनि नाश नहुने आशीर्वाद दिएर यानि कि त्यहाँबाट बिदा भएर जानुभयो। आजको कथालाई अब हामीले यहीँ सम्पन्न गर्यौँ। दीपदानको धेरै ठुलो महत्त्व थियो हो पनि भक्तवृन्दहरू। गाई पशु प्राणीहरूले दीपदान गर्न सक्दैनन्, सेवा गर्न सक्दैनन्, पढेका छन्, खाएका छन्, जीवन बिताएका छन्, तर यो मनुष्य शरीर हो, माधवको कृपा भयो, भगवानको कृपा भयो भने मात्रै उनीहरूले गर्दछन्। अब पुरुषोत्तम व्रतको उद्यापन गर्ने विधि अगाडि अध्यायमा आउँदैछन्, बडा सान्दर्भिक कथाहरू आउँदैछन्। अनि कसरी व्रत उद्यापन गर्ने, के गर्ने, यसका बारेमा हामी भोलिका कथाहरूमा चिन्तन चर्चा गर्नेछौँ। अब आजको समय पनि माथि पुगिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दछु। गुरुमञ्जरी समूहको यो फेसबुक पेजबाट र हाम्रो युट्युब च्यानलबाट नियमित रूपी कथा सत्सङ्ग भक्ति गर्नुहुन्छ। यहाँहरू सबैको आस्था भक्तिलाई नमन गर्दै आजका कार्यक्रमबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त, जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण हरे कृष्ण राम राम राम, हरे कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम, हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम